आज हामी केरुंग जाँदैछौँ, नेपाल र चीनको बोर्डर। गोसाइकुण्ड ट्रेकिङपछि हामी काठमाडौँ जानुपर्ने हो, तर धुन्चेबाट केरुंग नाका नजिकै पर्ने भएकोले एकपटक केरुंग नाकासम्म जाने सल्लाह भयो। अब हेरौँ बाटो कस्तो छ, नेपाल र चीनको बोर्डरबाट के के किन्न पाइन्छ त, के के हेर्न पाइन्छ वा समग्रमा हाम्रो यो भिजिट कस्तो हुन्छ। ओके साथीहरू, भिडियो पुरै हेर्नुहोस् है।
हामी चाहिँ अब केरुंग जाँदैछौँ। गोसाइकुण्डको यात्रापछि हाम्रो चाहिँ केरुंग पनि जाने चाहिँ साइत चाहिँ कसले जुराएको साँच्ची तपाईँले?
यात्रा चाहिँ यहाँबाट केरुंग जानको लागि 2 घन्टा 15 मिनटको छ। एकदम रमाइलो भइरहेछ। बसमा हल्ली हल्ली गइरहेछौँ हामीहरू होइन। बाटो चाहिँ अफरोडै छ, जे होस् रमाइलो भइरहेछ।
अब हामी लगभग केरुंग आइपुगिसक्यौँ है।
केरुङमा आइपुग्यो। अब हामी यहाँ एकछिनको अवलोकन पश्चात हामी सेफ्टी बेसिनमा गएर बिहानको खानपिन गर्छौँ।
हजुर।
त्यसपछि अनि हामी बाटोमा चिया नास्ता गर्दै काठमाडौँ पुग्छौँ। बेलुका 7 बजीसम्म पुग्छौँ।
एकचोटि तपाईँको नाम पनि भनिदिनु न।
कुमार ढुङ्गाना।
कुमार ढुङ्गाना है, मूलपानीबाट हजुर।
घर मूलपानी।
यो खोलो, यो भोटेकोशी खोलोभन्दा पारीको चाहिँ चाइना भयो। यो चाहिँ नेपाल र चाइनाको बोर्डर भयो र उतापट्टिको पार चाहिँ चाइना हो भने यतापट्टिको पार चाहिँ हाम्रो नेपाल हो। र यो बोर्डर देखिरहेको छ नि, त्यहाँभन्दा उतापट्टि चाहिँ हामी जान पाउँदैनौँ, यहाँ वारी मात्रै हो। र यतापट्टिको भाग चाहिँ हाम्रो नेपाल हो। ल है त, ल आउँछु ल। यतापट्टिको भाग चाहिँ हाम्रो नेपाल हो। नेपालको लागि पनि एउटा नयाँ बिल्डिङ चाहिँ बन्दै रहेछ र हाम्रो साथीहरू चाहिँ रमाइलो गर्दै हुनुहुन्छ यहाँ। चाइनाको बोर्डर, यसलाई के भन्छ?
चाइना।
केरुंग। केरुंग नाकामा चाहिँ हामी छौँ। यो खोलाको नाम चाहिँ के हो?
यो लेन्दे खोलो भन्छ।
लेन्दे। अनि भोटेकोशी भनेर जान्छ कहाँबाट हो त?
यहाँ जोडिएपछि यहाँदेखि तलतिर भोटेकोशी।
यो चाहिँ के भन्नुभयो अरे?
यो लेन्दे पल्लो केरुंग खोलो।
यो खोलो चाहिँ लेन्दे है, अनि त्यहाँबाट मिसिएपछि अर्को मिसिएपछि चाहिँ भोटेकोशी भन्ने।
भोटेकोशी। धुन्चेबाट झरेको त्यो उहाँ गोसाइकुण्डको पानी आएर जहाँबाट मिसिन्छ यसमा, त्यहाँदेखि तलतिर फेरि त्रिशुली।
अहिले चाहिँ भोटेकोशी छ है।
अहिले भोटेकोशी।
ए, त्यो त्रिशुलीमा पनि गोसाइकुण्डको पानी मिसिन्छ?
त्रिशुली त हो।
त्रिशुल धाराबाट आएको पानी गोसाइकुण्डमा, त्यही पानी तल आएपछि त्यसलाई त्रिशुली भनिएको।
ए, अनि यो पानी चाहिँ सधैँ यस्तै आउँछ?
होइन, कञ्चन थियो, आजभोलि 3-4 दिनमा कतै पहिरो गयो होला कि माथि।
त्यही त, यस्तो धमिलो आइरहेछ भने।
तपाईँहरू कहाँबाट आउनुभयो?
हामी काठमाडौँबाट गोसाइकुण्ड गएर अनि यता।
काठमाडौँ कहाँ?
मेरो जोरपाटी, थरी थरी ठाउँबाट छौँ हामी। तपाईँ त यहीँ हो? ए।
नेपालको बोर्डर केरुंग।
ए दिदी, तपाईँलाई कस्तो लाग्यो त यो केरुंग?
भित्र जान पाइँदैन, ठिकै लाग्यो। यसो भित्र चाइनाको भित्र के के रहेछ भनेर हेर्न पाएको।
जस्तो नेपाल त्यस्तै चाइना देखिने होइन, पहाडै पहाड।
त्यस्तै देखियो। हो, पहाडै पहाड। पहाडै पहाड त देखियो।
फेरि फरक लाग्यो।
ए अनि केरुंग कस्तो लाग्यो त?
घर गएर
जस्तो पाइन्छ।
झुरै रहेछ, झुरै झुरै लाग्यो।
झुरै लाग्यो?
अब त्यो गेटसम्म गएर एउटा फोटो खिच्नलाई यहाँसम्म होइन, पैसा तिरी तिरिकन खुट्टा दुखाइ दुखाइकन आएर
पैसा दिए। अझ सपिङ पनि गर्दै हामीले उनीहरूकै सामान। यसलाई देख्न पाइयो नि त नेपाली। कस्तो रहेछ भनेर त थाहा भयो नि त, त्यही ठुलो कुरो होइन।
अब घर गएर नि दुई चार दिन त लट्ठी पनि हिँड्न सक्दैन, हामीले बानी पर्दैन। अब बाहिरभित्र गर्दा सासू एउटा लट्ठी, बुहारी एउटा लट्ठी।
यो त गोसाइकुण्डको प्रभाव हो नि त, यो केरुङको त होइन नि।
त्यही भएर यहाँ बसेर ओर्लिँदा कस्तो लट्ठी लिएर छ होला जस्तो लागिरहेछ हामीलाई।
त्यो कत्रो खोला रहेछ है त्यो।
अब जस्तो सोचेर आएको नि त्यस्तो चाहिँ पाइएको छैन क्या। मैले चाहिँ केरुंग नाकामा आइसकेपछि चाहिँ भित्र जाने ठाउँ होला, त्यहाँ चाहिँ अब यहाँ चाहिने सामानहरू चाहिँ होइन सस्तो सुपथ मूल्यमा चाहिँ पाइन्छ होला भन्ने सोचेको थियो। तर यहाँ वारी नेपालमा बसेर चाइनालाई चाहिँ ठुलो ठुलो हेर्ने मात्र रहेछ क्या, त्यही भएर खासै उचित चाहिँ लागेन। त्यही पनि अब बाटोघाटो हेर्दै यताउति गर्दै आइयो, साथीसँग सबैजना छ होइन, रमाइलो त छ, तर यहीँ चाहिँ अलिकति चित्त बुझेन। हामी चाहिँ यो केरुंग नाकाबाट चाहिँ अब फर्कँदैछौँ। हाम्रो योजनाका दाइ यता हुनुहुन्छ।
रहेछ कहिले जाने जिन्दगी। त्यस्तै बजार होला, कति रमाइलो होला, के के किनौँला के के नगरौँला, छोराछोरीलाई खुसी पारौँला भन्ने सोचे अरे, तर उडायो सपना सबै हुरीले भयो।
तर 12 बजीभन्दा अगाडि भइदिए त भित्र छिर्न दिन्थ्यो अरे नि त फेरि।
हो र?
अँ
ए थाहा भएन नि त त्यो त के।
त्यो दाइले त्यस्तै भन्दै हुनुहुन्थ्यो, 12 बजीभन्दा अगाडि भइदिए भित्र छिर्न दिन्थ्यो अरे, अहिले चाहिँ 12 बजेर कटिसक्यो भएर चाहिँ हामीलाई भित्र छिर्न नदिए अरे भन्दै हुनुहुन्थ्यो।
ए त्यतिखेर चाहिँ किन दिने रहेछ भित्र छिर्न?
खोइ के थाहा,
केही विशेष कारण होला नि त।
थाहै भयो नि त्यो त। जे होस् केरुंग आइयो।
आयो तिनीहरूको नि त उतापट्टि बजार छैन जस्तो छ नि होइन?
छैन जस्तो छ खासै, तिनीहरूको नि त्यो एउटा बिल्डिङ, एक दुईवटा बिल्डिङ त देखियो नि, त्यत्रै बिल्डिङ त नेपालले नै बनाउनु लागेको छ नि।
एउटा सपिङ मार्केट चाहिँ ठुलो हुन पर्थ्यो, तर रहन्छ, दुःख लाग्यो त्यो विषयमा चाहिँ।
झोलाका झोला आफूले बोक्न नसकेर चाहिँ काँधमा बोकेर पनि अगाडि बढ्दै हुनुहुन्छ।
ओखर र चक्लेट
ओखर चक्लेटहरू एकदमै सुपथ मूल्यमा पाइँदो रहेछ फेरि, काठमाडौँभन्दा अलिकति महँगो मात्रै।
दुःख त होइन, 400, 600, 500, 600 उहीँ भन्छ नि।
होइन त दाइ,
अब हामी ठ्याक्कै एकदम रेडी।
कस्तो यहाँ बोर्डरको बाटो त पिच गर्नुपर्छ नि है।
यो आइरहेछ नि, गर्दैनन् क्या हतपत यहाँ।
होइन, पुरै गर्न नसके पनि तिनीहरूलाई देखाउन भए पनि अलिअलि राम्रो बनाएर देखाउन पर्थ्यो कि।
हो, नेपाल पनि यस्तो छ भनेर अलिकति चाहिँ बनाउनै पर्थ्यो क्या।
आर्मी पुलिसहरू बस्ने ब्यारेक जस्तो सुरक्षाको लागि भनेर होइन, त्यो यताउति चाहिँ बनाउन पर्थ्यो। के रहन्छ नेपाल त, छ्या। कत्रो सपना लिएर आएको मान्छे आफ्नो,
नेपाल नै
त्यत्रो पक्को पक्या छ अनि कति चाहियो त त्योभन्दा धेरै ठुलो सपना भने?
नेपालै
त्योभन्दा ठुलो बोक्न मन छ नि, बोक्न नपाएर पो त कहिले यता त कहिले ब्यालेन्स सपिङ गर्नुपर्छ भने
होइन नि, देशभित्रको पैसा देश बाहिर पुर्याउनु हुन्न, ठिक्क छ यदि भए।
त्यो पनि ठिकै हो।
होइन, नेपाल जस्तै चाहिँ चाइना न चाइनाले नेपालै हो मेरो के नेपाललाई नै
गाडीहरू चाहिँ किन राखेर दाइ यो
कति हो त्यहाँ काठमाडौँ लानलाई बेच्नलाई?
बेच्नलाई रेडी मोडमा यो नेपालले किनेर ल्याइसक्यो हो।
हो, नेपालको कम्पनीहरूले त्यहाँ लगेको, अब काठमाडौँमा लगेर उनीहरूले बिक्री वितरण गर्नलाई यहाँ हो नेपालमा दर्ता गराएर।
अब त्यो नम्बर प्लेट हालेर है। अँ